प्रधानमन्त्रीको अभिव्यक्ति अभिलेखबाट हटाएर माफी माग्नु पर्नेमा विपक्षी दलहरूको माग। शाहको अभिव्यक्ति सार्वभौम सत्ता प्रतिकूल रहेको भनाई, संसदमा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको भन्दै छानबिन गर्न समिति गठन। नेपालले भारतको सीमा मिचेको प्रधानमन्त्रीको अभिव्यक्ति घोर आपत्तिजनक रहेको कांग्रेस सभापति गगन थापाको टिप्पणी। मिसन मोडमा काम गरेर असाधारण परिमाण निकाल्ने अर्थमन्त्री वाग्लेको दावी। बजेटले देशको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने वाग्लेको भनाई। दैलेखमा जीप दुर्घटना, 3 जनाको घटनास्थलमै ज्यान गयो। पूर्वाधार आयोजनाका कानूनी अवरोध हटाउन सनसेट ल तयार। बाजुरामा भिरबाट लडेर 2 जनाको मृत्यु। डडेलधुरामा शुक्रबारदेखि बेपत्ता 2 जना मृत फेला। दाङमा टिप्परको ठक्करबाट बाबु छोराको ज्यान गयो। वीरगञ्ज हुँदै 4 अरब 1.5 करोड मूल्यका विद्युतीय सामान आयात। दाउन्ने खण्डमा 93% सडक विस्तारको काम सकिएपछि यात्रुलाई घण्टौंको जाम र धुलोको शास्तिबाट राहत। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरौटी माग्ने अदालतको आदेश। बजेट भाषण पछिको पहिलो कारोबारको दिन शेयर बजार आज दोहोरो अङ्कले घट्यो। 5 अरब 61 करोड रुपियाँको किनबेच। युद्ध सुरु भएता इरानी आक्रमणबाट अमेरिकाका 20वटा सैन्य स्थलमा क्षति। मलेसियामा 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध। कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने। र भारतमा जी इन्टरटेनमेन्टले विश्वकप फुटबलको प्रसारण गर्ने। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको बताएपछि विपक्षी दलहरूले कडा विरोध गरेका छन्। प्रधानमन्त्री शाहको अभिव्यक्ति सार्वभौम सत्ता प्रतिकूल रहेको भन्दै विपक्षी दलहरूले त्यसलाई सदनको अभिलेखबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले थप स्पष्टीकरण दिनुपर्ने माग गरेका हुन्। आज बैठक सुरु हुनु अघि बसेको विपक्षी दलहरूको बैठकले प्रधानमन्त्रीको भनाइप्रति आपत्ति जनाउँदै त्यसलाई नसचाएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने निष्कर्ष निकालेका थिए। संयुक्त बैठक गरेर प्रतिनिधि सभा बैठकमा गएका दलहरूले प्रधानमन्त्रीले माफी मागेर भनाई फिर्ता लिनुपर्ने वा कहाँ मिचिएको हो स्पष्ट पार्नुपर्ने माग गर्दै बैठक अवरुद्ध गरेका हुन्। हिजै बेलुका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भनाई मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर एक्युपेसन अर्थात् सीमा वारपारको जग्गा भोकाधिकारसँग सम्बन्धित रहेको जनाएको थियो। तर सीमा वारपारको जग्गा भोकाधिकार र सीमा अतिक्रमण फरक कुरा भन्दै दलहरूले विरोध गरेका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध संसदमा अवरोधसँगै सडकमा पनि प्रदर्शन भएको छ। विपक्षी दल नेकपा एमाले सडकमा प्रदर्शन गरेको छ भने कांग्रेसको भातृ संस्था नेवी संघले पनि प्रदर्शन गरेको छ। विपक्षी दलहरूको मागबारे सत्तारूढ रासपा वा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया आइसकेको छैन। प्रतिनिधि सभाको आजको बैठक सुरु भए लगत्तै सबै विपक्षी सांसदहरूले उभिएर विरोध जनाएपछि सभामुख डीपी अर्यालले आकस्मिक समयमा बोल्न समय दिनुभयो। बैठकमा नेपाली कांग्रेसका सांसद निष्कल राईले प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर राखेको धारणाले नेपालीहरूको शिर निहुरिएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद एन बहादुर महरले प्रधानमन्त्रीले हचुवाका भरमा नेपालले अरूको भूमि मिचेको धारणा राखेको भन्दै त्यसलाई सदनको अभिलेखबाट हटाउनु पर्ने र प्रधानमन्त्रीले माफी माग्नुपर्ने बताउनुभयो। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवराज दुलालले प्रधानमन्त्रीको अभिव्यक्तिमा आत्मसमर्पणवादको पराकाष्ठा देखिएको भन्दै सत्ताधारी दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा यस्तो अभिव्यक्ति दिनु संशयपूर्ण रहेको बताउनुभयो। सर्व संस्कृति पार्टीका नेता आर्यन राईले यो अभिव्यक्तिका कारण गहिरो लज्जाबोध भएको भन्दै यस्ता संवेदनशील विषयमा व्यक्त गरिने अभिव्यक्ति सधैँ स्पष्ट, जिम्मेवार र राष्ट्रिय हित अनुकूल हुनुपर्नेमा जोड दिनुभयो। सभामुखले सांसदहरूले राखेका विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै बैठकको कार्यसूचीमा सहभागी हुन अनुरोध गरे पनि विपक्षी सांसदहरूले त्यसलाई अस्वीकार गरेपछि बैठक 15 मिनट स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि अवरोध कायम भएपछि बैठक भोलि दिउँसोसम्मका लागि स्थगित भएको छ। यता राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले हिजो प्रतिनिधि सभाको बैठकमा दिनुभएको सीमा सम्बन्धी अभिव्यक्तिको चर्को आलोचना गर्दै आपत्ति जनाएका छन्। आजको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्री शाहले नेपालले पनि भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्ति देशको सार्वभौमिकता विपरीत रहेको भन्दै आपत्ति जनाएका हुन्। नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले नेपालले भारतको भूमि अतिक्रमण गरेको प्रमाण प्रधानमन्त्रीले 24 घण्टाभित्र सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। उहाँले भारतको कुन कुन क्षेत्रमा नेपाली पक्षबाट भूमि अतिक्रमण भएको हो भन्ने तथ्य सार्वजनिक गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीले आफ्नो भनाई पुष्टि गर्न नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद राजेन्द्र लक्ष्मी गैरेले प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट भारतको वकालत गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री शाहले कुन आधारमा नेपालले पनि भारतको सीमा अतिक्रमण गरेको अभिव्यक्ति दिएको भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री शाहले सीमा सम्बन्धी प्रतिनिधि सभामा दिएको अभिव्यक्तिले स्वाभिमानी नेपाली नागरिकको शिर निहुरिएको टिप्पणी गर्नुभयो। उहाँले नेपाल सार्वभौमसत्ता देश भएको उल्लेख गर्दै देशको हित विरोधी अभिव्यक्ति स्वीकार्य नहुने अभिव्यक्ति दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको पाइएको अभिव्यक्ति दिनुभएको उल्लेख गरिएको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा भएको घटनाबारे छानबिन गर्न सभामुख डोलप्रसाद अर्याल अर्थात् डीपी अर्यालले समिति गठन गर्नुभएको छ। सदन अवरोध गर्दा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको बताउँदै सभामुख अर्यालले समिति गठन गर्नुभएको हो। सचिव प्रकाश अधिकारीको संयोजकत्वमा सँगै संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख र प्रविधि व्यवस्थापन महाशाखाका प्रमुख सदस्य रहेको समिति गठन गरेको उहाँले जानकारी गराउनु भएको छ। समितिले 7 दिनभित्र प्रतिवेदन तयार पार्नेछ। बैठकलाई नियमित कार्यसूचीमा लैजान बारम्बार प्रयास गरे पनि विपक्षीहरूले अवरोध कायम राखेपछि सभामुख अर्यालले समिति गठनबारे जानकारी गराउँदै बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्ति घोर आपत्तिजनक रहेको टिप्पणी गर्नुभएको छ। आज बुटोलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति धेरै नबुझी बोलेको भए चिन्ताजनक र बुझेर बोलेको भए खतरनाक रहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री शाहको सीमा सम्बन्धी अभिव्यक्ति निन्दनीय, घोर आपत्तिजनक रहेको निष्कर्ष निकाल्दै सभापति थापाले त्यसलाई आफ्नो पार्टीले सम्पूर्ण रूपमा विरोध गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री शाहको अभिव्यक्तिले भारतसँग नेपालको सीमा सम्बन्धी अडानलाई कमजोर बनाएको, कूटनीतिक माध्यमबाट ती समस्या हल गर्न सकिने सम्भावनालाई क्षीण बनाएको जिकिर समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहको उक्त अभिव्यक्ति उहाँ नेपाल भारतको खुल्ला सिमानाबारे सामान्य राजनीतिक सुझबुझ पनि नराख्ने रहेछन् भन्ने पुष्टि भएको जिकिर पनि गर्नुभएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति विरुद्ध नेपाली कम्युनिस्ट पार्टी नेकपाका जनवर्गीय संगठन समन्वय मोर्चाले देशभर आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज बसेको मोर्चाको बैठकले संघर्षका कार्यक्रम घोषणा गरेको मोर्चाका प्रमुख राजेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति दिनुभएको थियो। मोर्चाले उक्त अभिव्यक्तिको घोर निन्दा र भर्सना गर्दै जनतासँग माफी माग्नुपर्ने बताएको छ। मोर्चासँग सम्बन्धित पार्टीका जनवर्गीय संगठनहरूले प्रधानमन्त्रीको उक्त आत्मसमर्पणवादको विरोध गरौं, राष्ट्रिय अखण्डताको रक्षा गरौं भन्ने नाराका साथ आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। जसअनुसार सबै संगठनहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्ने, विरोध पत्र बुझाउने, विद्यार्थीहरूको संयुक्त पहलमा विरोध प्रदर्शन गर्ने, मसाल जुलुस निकाल्ने लगायतका 21 गतेसम्मका लागि संघर्षका कार्यक्रम घोषणा गरिएको मोर्चाका प्रमुख पाण्डेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सही नीति, असल नियत र अब्बल क्षमतालाई आधार बनाएर सरकार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राज्य संयन्त्रका कमजोरीहरू सुधार्दै मिसन मोडमा काम गरेर असाधारण परिणाम निकाल्ने दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले राज्यको प्रोत्साहन संरचनामा सुधार ल्याउन आवश्यक रहेको पनि उल्लेख गर्दै वन, वातावरण र खरिद ऐन लगायतका क्षेत्रमा एक महिनाभित्रै महत्वपूर्ण परिवर्तन गरिएको जानकारी दिनुभयो। उहाँले आउँदा दिनमा थप 30 देखि 35वटा कानून संशोधन गर्ने सरकारको कार्ययोजना रहेको पनि स्पष्ट पार्नु भएको छ। अहिले बजारमा देखिएको शिथिलता र ससंचित भएको समष्टिगत मागलाई सम्बोधन गर्न सरकारले विशेष ध्यान दिएको उहाँको भनाइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आउँदो आर्थिक वर्षको बजेटले देशको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने र युवा पुस्तामा आशा जगाउने दावी गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको पोस्ट बजेट छलफलमा अर्थमन्त्री वाग्लेले भर्खरै अध्ययन गरेका र अध्ययन सकेका युवाहरूलाई स्वदेशमै आत्मसम्मानका साथ महिनाको 1 लाख रुपियाँसम्म आम्दानी गर्न सक्ने वातावरण निर्माण गर्न बजेट रहेको जिकिर गर्नुभयो। 10 लाख रुपियाँसम्मको आयकर छुटलाई क्रान्तिकारी कदमको संज्ञा दिँदै उहाँले यसबाट बजारमा मुद्रा प्रवाह बढ्ने र अर्थतन्त्र चलायमान हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। बिजुलीमा मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णयबाट सरकार पछि नहट्ने तर यसको भार उपभोक्तामा पर्न नदिने गरी विकल्पहरू खोजिएको अर्थमन्त्री वाग्लेको भनाइरहेको छ। साउन 1 गतेदेखि विद्युत नियमन आयोग मार्फत मूल्य समायोजन गर्ने वा विपन्नताका लागि निशुल्क युनिटको सीमा बढाएर उपभोक्तालाई राहत दिने उहाँको तर्क रहेको छ। विद्युतीय गाडीको सन्दर्भमा 50 लाख रुपियाँ मुनिका गाडीको मूल्य घट्ने र सडक निर्माण दस्तुर आधा गरिने पनि उहाँले जानकारी दिनुभयो। विलासी विद्युतीय गाडीको हकमा भने विदेशी विनिमय सञ्चितको सन्तुलन मिलाउन र प्रगतिशील करको सिद्धान्त अनुसार कर निर्धारण गरिएको उहाँको भनाइरहेको छ। पुँजी बजारको हकमा लगानीकर्ताको माग अनुसार करको दरमा स्पष्टता ल्याइएकोले अब अन्यल समाप्त भएको वाग्लेको भनाइरहेको छ। उहाँले यो बजेट केवल अङ्कहरूको सङ्गालो मात्र नभई आउँदो 5 वर्षका लागि तय गरिएको नीतिगत दिशा भएको दावी गर्नुभएको छ। सरकारले पूर्वाधार विकास आयोजनाहरूमा देखेका कानुनी र प्रक्रियागत अवरोध हटाउन सनसेट लको मसौदा तयार गरेको छ। राष्ट्रिय योजना आयोगका सदस्य तथा समितिका संयोजक अर्जुन जङ थापाका अनुसार वन ऐन, वातावरण संरक्षण ऐन र जग्गा प्राप्ति ऐन लगायतका विभिन्न कानुनमा रहेका दोहोरो र अव्यवहारिक प्रक्रियाका कारण विकास आयोजना वर्षौंसम्म रोकिने अवस्था अन्त्य गर्न यो कानुन प्रस्ताव गरिएको हो। प्रस्तावित व्यवस्था अनुसार स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कनमा निर्माण सामग्रीको स्रोत स्पष्ट उल्लेख भएको अवस्थामा पुनः छुट्टै परीक्षण गर्नु नपर्ने र वन क्षेत्र उपयोग सम्बन्धी निर्णय 3 महिनाभित्र दिनुपर्ने बाध्यकारी व्यवस्था गरिनेछ। पूर्व सचिव केशव कुमार शर्माले यो कानुन कुनै एक परियोजनाका लागि नभई समग्र कानुनी संरचनाका अवरोध हटाउने लिगल फ्रेमवर्क सनसेट लका रूपमा आउनुपर्ने बताउनुभयो। पहिलो त्रैमासिकभित्र यो विषय टुङ्गिए बाँकी 3 त्रैमासिकमा पुँजीगत खर्च र आयोजना कार्यान्वयनलाई तीव्र गति दिन सकिने उहाँको भनाइरहेको छ। दैलेखमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा ज्यान गएको छ। दुर्घटनामा अरू 5 जना गम्भीर घाइते भएका छन्। सुर्खेतबाट 8 जना यात्रुसहित कालीकोटको शुभकालिका 6 हाउडीतर्फ गुडिरहेको जीप दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 7 काल गौडाको भित्री सडक खण्डमा दुर्घटना भएको हो। ज्यान गुमाउने र सबै घाइते शुभकालिका गाउँपालिका बासिन्दा रहेको बुझिएको छ। दुर्घटनामा जीप चालक शुभकालिका 5 का 32 वर्षीय कलबहादुर रोकाया, शुभकालिका 4 सुनार वार्डका 38 वर्षीय नेत्र सुनार र शुभकालिका 6 हाउडीकी 65 वर्षीय पुतली सरा कामीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। 5 जना घाइतेलाई उपचारका लागि दैलेख जिल्ला अस्पताल लगिएको छ। जीप अनियन्त्रित भएर सडकबाट झण्डै 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। दाङमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको ज्यान गएको छ। दुर्घटनामा 1 जना घाइते भएका छन्। आज बिहान 6 बजेतिर तुलसीपुरको गुल्मा चोक पार गरेर केही उत्तरतर्फ विपरीत दिशामा रहेको टिप्पर र मोटरसाइकल ठोकिएका हुन्। दुर्घटनामा लमही नगरपालिका 5 का 35 वर्षीय मनोज नेपाली र उहाँका 5 वर्षीय छोरा मिनराजको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। मनोजकी श्रीमती 34 वर्षीय अनुषाको उपचार भइरहेको उल्लेख गरेको छ। मनोज बिदाको बेलामा तुलसीपुर 6 मा रहेको ससुराली आएको र आज छोरालाई विद्यालय पठाउनु पर्ने भएकोले बिहानै हिँडेकोमा केही बेरमै दुर्घटनामा परेको प्रहरीको भनाइरहेको छ। बाजुराको बडीमालिका नगरपालिकामा भिरबाट लडेर हिजो 2 जनाको ज्यान गएको छ। बडीमालिका नगरपालिका 1 पाटाका 60 वर्षीय मानबहादुर दानीको वनमा घाँस काट्न गएको बेला भिरबाट लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक तथा सूचना अधिकारी गगन सिंह भाटले जानकारी दिनुभएको छ। यस्तै बाडीमालिका नगरपालिका 6 कोर्धका बलबहादुर खड्काकी छोरी 6 वर्षीय जसना खड्काको पनि भिरबाट लडेर ज्यान गएको हो। प्रहरी निरीक्षक भाटका अनुसार गाउँ नजिकैको वनमा आमासँग घाँस काट्न गएको बेला भिरबाट चिफ्लिएर उनको ज्यान गएको बुझिएको छ। यता डडेलधुराको परशुराम नगरपालिका 5बाट गएको शुक्रबारदेखि बेपत्ता भएका सशस्त्र प्रहरी बलका जवान ओमप्रकाश पुन मगर र स्थानीय बासिन्दा तीर्थबहादुर थापा मगरको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी वरुण बहादुर सिंहका अनुसार 56 वर्षीय थापाको शव परशुराम नगरपालिका 5 अन्तर्गत महाकाली नदीको कलपट्टे क्षेत्रमा फेला परेको हो। यस्तै सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी परी गाउँमा कार्यरत जवान पुन मगरको शव कञ्चनपुरको बर्मदेवमा रहेको महाकाली नदी किनारमा भेटिएको छ। मामा भान्जा नाता पर्ने दुवैजना बेपत्ता भएपछि महाकाली नदी किनारमा उनीहरूले प्रयोग गरेको ट्युब फेला परेको थियो। विशेष अदालतले पूर्व सभामुख कृष्णबहादुर महरालाई भ्रष्टाचार मुद्दामा 1 लाख धरोटी माग्ने आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले थुनछेक बहसपछि महरासँग 1 लाख रुपियाँ धरोटी माग्ने आदेश दिएको हो। विद्युतीय सिगरेट अर्थात् भेपभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित भन्सार अधिकृतहरूसित 7 करोड 78 लाख रुपियाँ भन्दा बढीको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएका दुई विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नावली पहिलो संशोधन विधेयक 2083 विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको 10 महिनामा वीरगञ्ज हुँदै 4 अरब 2 करोड रुपियाँ भन्दा बढीका विद्युतीय गाडी आयात भएका छन्। गएको आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षमा विद्युतीय गाडीको आयात 2 अरब 37 करोड रुपियाँले वृद्धि भएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले वीरगञ्ज नाका हुँदै 15,271वटा विभिन्न थरीका विद्युतीय गाडीको आयात गरिएको र यसले राजस्वमा उल्लेखनीय वृद्धि भएको बताउनुभयो। गएको आर्थिक वर्षको 10 महिनामा यो नाका हुँदै 1 अरब 65 करोड मूल्य पर्ने 9,042वटा विद्युतीय गाडी आयात गरिएको थियो। त्यस बापत 81 करोड 47 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। यो नाका हुँदै 31 अरब 31 करोड मूल्य पर्ने इन्धन र विद्युतबाट चल्ने गाडी तथा पाट पूर्जा भित्रिएको सूचना अधिकारी विष्टले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले हिजो लिएको छात्रवृत्ति छनौट परीक्षाबाट 14,057 जना विद्यार्थी उत्तीर्ण भएका छन्। छात्रवृत्ति परीक्षा समितिको आजको निर्णय अनुसार न्यूनतम 40 अङ्क हासिल गर्ने उम्मेद्वारहरूको प्रारम्भिक योग्यता क्रम सहितको नतिजा प्रकाशन गरिएको हो। यो छात्रवृत्ति महानगरपालिका अन्तर्गत सञ्चालनमा रहेका संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 कक्षा 11 र कक्षा 12 अध्ययनका लागि गरिनेछ। नतिजा हेर्न अनलाइन फारम भरेको पोर्टलमा आफ्नो रोल नम्बर, जन्ममिति र पासपोर्ट राखी मोबाइल वा इमेलमा स्कोर हेर्न र डाउनलोड गर्न र प्रिन्ट गर्न सक्ने व्यवस्था मिलाइएको छ। 22,000 परीक्षार्थी मध्ये 14,057 जना विद्यार्थी उत्तीर्ण भएको छात्रवृत्ति परीक्षा समितिका संयोजक तथा शिक्षा अधिकारी नमराज ढकालले जानकारी दिनुभएको छ। प्रारम्भिक नतिजामा चित्त नबुझ्नेलाई पुनः प्रयोगका लागि पर्सि 20 गतेसम्म समय दिएको छ। यो समाचारमा प्रारम्भिक नतिजामा चित्त नबुझ्नेलाई पुनर्योगका लागि पर्सिसम्मको समय दिएको छ हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। नेपालको सूचना प्रविधि र मोबाइल व्यवसाय क्षेत्रका दुई ठूला छाता संगठन कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान महासंघ र नेपाल मोबाइल डिस्ट्रिब्युटर्स एसोसिएसन NMDA बीच नेपालमा मोबाइल उद्योगको विकास र विद्यमान चुनौतीहरू समाधानका लागि रणनीतिक संस्थागत सहकार्य सुरु भएको छ। क्यान महासंघको खुसीबुमा रहेको केन्द्रीय कार्यालयमा दुई संस्थाको छलफलमा नेपालको मोबाइल क्षेत्रले भोगिरहेको नीतिगत अस्पष्टता, अनधिकृत च्यानलबाट भित्रिने मोबाइल ग्रेड मार्केट र चुनौतीहरू र समग्र हार्डवेयर तथा मोबाइल इकोसिस्टमको नियमका विषयमा विस्तृत छलफल भएको उल्लेख गरेको छ। क्यान महासंघका कार्यवाहक अध्यक्ष चिरञ्जीवी अधिकारीले संयुक्त रूपमा यो सहकार्यले नेपाली मोबाइल बजारलाई थप सुरक्षित, पारदर्शी र व्यवस्थित बनाउन राज्य स्तरमा बलियो दबाव सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोबाइल तथा प्रविधिको क्षेत्र देशकै अर्थतन्त्रको मेरुदण्ड बनिसकेको अवस्थामा यसभित्रका व्यथिति अन्त्य गर्न दुवै संस्थाको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। NMDA का अध्यक्ष रघु त्रिपाठीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMS जस्ता प्रणालीको प्रभावकारी कार्यान्वयन र व्यावहारिक आयात नीतिका लागि क्यान महासंघको यो गठबन्धनले ठूलो ऊर्जा दिएको उल्लेख गर्नुभयो।
बुटोल नारायणघाट सडक खण्डको दाउन्ने क्षेत्रमा 7 वर्षदेखि जाम, हिलो र धुलोको सास्ती केही कम भएको छ। दाउन्ने खण्डको सबैभन्दा बढी सवारी अवरुद्ध हुने विश्वकर्मा बाबा मन्दिर 65 मोड लगायतको क्षेत्रमा सडक ढलान भएपछि यात्रा सहज हुन थालेको हो। 10-12 घण्टासम्म जाममा बस्नुपर्ने अवस्था भोगेका यात्रुले अहिले दाउन्ने खण्डको 14 किलोमिटर सडक बढीमा आधा घण्टामा पार हुन थालेको यात्रु गोविन्द चापागाईले बताउनुभयो। दाउन्ने भन्ने बित्तिकै यात्रा नै नगरौं जस्तो हुन्थ्यो, ढिलै भए पनि सडक निर्माण भएर सहज भएको छ। उनले भनेका छन्, अब बुटोलबाट नारायणघाट बढीमा 2.5 घण्टामा पुगिन्छ। विस्तारको क्रममा रहेको बुटोल नारायणघाट खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा 93% भन्दा बढी काम भएको छ। यात्रुले सबैभन्दा बढी सास्ती र घण्टौं जाममा बस्नुपर्ने समस्या भोगिरहेको 14 किलोमिटर मध्ये अधिकांश भागमा ढलान र कालोपत्रे गरिएको सडक विस्तार आयोजनाले जनाएको छ। जेठ 15 सम्ममा दाउन्नेमा ढलानको काम सक्ने योजना भए पनि पश्चिम खण्डमा पर्ने दाउन्ने बजार र खुर्सानी खोलामा 190 मिटर काम बाँकी रहेको आयोजनाको पश्चिम खण्डका सूचना अधिकारी विकास खनालले बताउनुभयो। यो खण्डको काम समयमै नभएपछि चौथो पटक म्याद थप भएको थियो। पूर्वी खण्डको म्याद आगामी 83 साउन 7 गते र पश्चिम खण्डको म्याद 83 साउन 5 गतेसम्म थप भएको छ। 2075 चैतबाट काम सुरु भएर 44 महिनामा सम्पन्न हुनुपर्ने आयोजना तेस्रो पटक म्याद थप भएको हो। चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले दुई खण्डको 114 किलोमिटर सडक विस्तारको काम गर्न 17 अरबमा ठेक्का लिएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। बजेट भाषणपछिको पहिलो कारोबारको दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 26.72 अङ्कले घटेर 2755.37 बिन्दुमा झरेको हो। आज निर्जीवन बिमा र अन्य बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 6% भन्दा धेरैले ओह्रालो लागेको छ। आज 233वटा कम्पनीका सेयर घटेकोमा 35वटाको बढेको छ। नेपाल फाइनान्स र स्वस्तिक लघुवित्तको सेयर भने घटबढ भएको छैन। आज बंगाल हाइड्रोको सेयर 13% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल रिइन्सुरेन्स र कालिन्चोक हाइड्रो पावरको सेयर भने 15%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बुधबार 6 अरब 3 करोडको कारोबार भएकोमा आज 349वटा कम्पनीका 1 करोड 33 लाख किता सेयर 5 अरब 61 करोड रुपियाँमा किनबेच भएको छ। सरकारले आउँदो आर्थिक वर्षको बजेट मार्फत सेयर कारोबारमा लाग्दै आएको पुँजीगत लाभ कर बढाएको थियो। अब एक वर्षभन्दा कम अवधिमा बेच्नेले लाभमा 10% र लगानी समयको एक वर्षपछि बेच्नेले लाभमा 7.5% कर तिर्नुपर्ने हुन्छ। यसअघि यस्तो दर 5 देखि 7.5 सम्म मात्रै रहेको थियो। हिजो हात्तै बढेको सुनको भाउ आज सामान्य घटेको छ। आज सुन तोलामा 200 रुपियाँले घटेर तोलाको 3,10,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो कारोबार हुने हप्ताको पहिलो दिन सुनको भाउ तोलामा 20,500 रुपियाँले बढेको थियो। यस्तै आज चाँदीको भाउ भने तोलामा 10,000 रुपियाँले बढेर 5,355 रुपियाँमा कारोबार भएको छ। हिजो चाँदीको भाउ तोलामा 305 रुपियाँ बढेर 5,345 पुगेको थियो। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मलेसियाले 16 वर्ष भन्दा कम उमेरका बालबालिकाको सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्दै नयाँ कानुनी व्यवस्था लागू गरेको छ। सोमबार अर्थात् आजदेखि कार्यान्वयनमा आएको उक्त नियम अनुसार 16 वर्ष मुनिका बालबालिकाहरूले सामाजिक सञ्जालमा व्यक्तिगत खाता खोल्न वा सञ्चालन गर्न पाउने छैनन्। नयाँ व्यवस्था अनुसार सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्नेछ। साथै 16 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई खाता दर्ता गर्न नदिने तथा त्यस्ता खाताहरू पहिचान गरी रोकथाम गर्ने जिम्मेवारी पनि सम्बन्धित कम्पनीकै हुनेछ। युद्ध सुरु भएयता इरानी आक्रमणबाट अमेरिकाका 20वटा सैन्य स्थलमा क्षति पुगेको विवरण सार्वजनिक भएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि सुरु भएको युद्धमा अमेरिकी अधिकारीहरूले सार्वजनिक रूपमा स्वीकार गरेको भन्दा धेरै सैन्य स्थलमा क्षति पुगेको उपग्रह तस्बिर र भिडियोहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानले फेब्रुअरीको अन्त्यदेखि मध्यपूर्वका 8वटा देशका प्रमुख सुविधाहरूलाई लक्षित गरेर आक्रमण गरेको हो। यसैबीच इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले अमेरिकी सैन्य संरचनामाथिको आक्रमणलाई आफ्नो सेनाको उपलब्धिका रूपमा व्याख्या गर्नुभएको छ। उहाँका अनुसार अब मध्यपूर्व अमेरिकी सैन्य अड्डाहरूका लागि सुरक्षित ठाउँ होइन। अमेरिकी प्रशासनले भने इरानको सैन्य क्षमता झण्डै ध्वस्त पारेको दावी गर्दै आएको छ। बीबीसीको विश्लेषण अनुसार इरानी आक्रमणबाट साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार, कुवेत, इराक, जोर्डन, बहराइन र ओमानमा रहेका अमेरिकी सैन्य अड्डा प्रभावित भएका छन्। यद्यपि केही विश्लेषकहरूका अनुसार प्रभावित अड्डाको संख्या 28 सम्म पुग्न सक्नेछ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। भारतमा जी इन्टरटेनमेन्ट फिफा विश्वकप फुटबल 2026 को प्रसारण गर्ने भएको छ। जी इन्टरटेनमेन्टले विश्वकप 2026 र 2034 सम्म 28 अन्य फिफा कार्यक्रमहरू प्रसारण गर्ने अधिकार सुरक्षित गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। यो सँगै विश्वको प्रमुख बजारमध्ये एक भारतमा प्रतियोगिताको उपलब्धतालाई लिएर महिनौ लामो गतिरोध समाप्त भएको छ। यद्यपि जी इन्टरटेनमेन्टले कति मूल्यमा प्रसारण अधिकार किनेको हो भन्ने सार्वजनिक भएको छैन। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सुरुमा 2026 र 2030 को विश्वकपलाई समेट्न र समेट्ने भारत प्याकेजका लागि झण्डै 10 करोड डलर खोजेको थियो, तर पछि 6 करोड डलरमा घटाएको थियो। अमेरिका, क्यानाडा र मेक्सिकोमा यही जेठ 29 गतेदेखि प्रतियोगिता सुरु हुनुभन्दा 10 दिन अघि यो सम्झौता भएको हो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। प्रधानमन्त्रीको अभिव्यक्ति अभिलेखबाट हटाएर माफी माग्नुपर्नेमा विपक्षी दलहरूको माग। शाहको अभिव्यक्ति सार्नु सत्ता प्रतिकूल रहेको भनाई। संसदमा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको भन्दै छानबिन गर्न समिति गठन। नेपालले भारतको सीमा मिचेको प्रधानमन्त्रीको अभिव्यक्ति घोर आपत्तिजनक रहेको कांग्रेस सभापति गगन थापाको टिप्पणी। मिसन मोडमा काम गरेर असाधारण परिणाम निकाल्ने अर्थमन्त्री वाग्लेको दावी। बजेटले देशको अर्थतन्त्रमा नीतिगत सुधारको जग बसाल्ने वाग्लेको भनाई। दैलेखमा जीप दुर्घटना, 3 जनाको घटनास्थलमै ज्यान गयो। पूर्वाधार आयोजनाका कानूनी अवरोध हटाउन एनसेट सनसेट ल तयार। बाजुरामा भिरबाट लडेर 2 जनाको मृत्यु। डडेलधुरामा शुक्रबारदेखि बेपत्ता 2 जना मृत फेला। दाङमा टिप्परको ठक्करबाट बाबु छोराको ज्यान गयो। वीरगञ्ज हुँदै 4 अरब 2 करोड मूल्यका विद्युतीय गाडी आयात। दाउन्ने खण्डमा 93% सडक विस्तारको काम सकिएपछि यात्रुहरूलाई घण्टौको जाम र धुलोको शास्तिबाट राहत। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख धरौटी माग्ने अदालतको आदेश। बजेट भाषण पछिको पहिलो कारोबारको दिन सेयर बजार आज दोहोरो अङ्कले घट्यो। 5 अरब 61 करोड रुपियाँमा किनबेच। युद्ध सुरु भएता इरानी आक्रमणबाट अमेरिकाका 20वटा सैन्य स्थलमा क्षति। मलेसियामा 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा प्रतिबन्ध। कम्पनीहरूले प्रयोगकर्ताको उमेर अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्ने र भारतमा जी इन्टरटेनमेन्टले विश्वकप फुटबल प्रसारण गर्ने। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यस बेला प्रशस्त मात्रामा पानी पिउने गरौँ। नमस्कार, शुभरात्रि।